सम्मानीय सभामुख महोदय, समयको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने चाहिँ, अथवा हाम्रो संस्कृतमा एकम सत्य विप्र बहुधा वदन्ति भनेर आफ्नै सोचअनुसार एउटै सत्यलाई पनि मान्छेले अलग अलग व्याख्या गर्छ भनिन्छ। चर्चा परिचर्चा भइराखेकै छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक संसद र जनलोकपालको व्यवस्था गर्नुको निम्ति संविधान संशोधन गरौँ र सबैको सम्पत्ति छानबिन गरौँ। मेरो थप आग्रह छ, म लगायत हामी सबै, हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा, जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेड बुटेड भएका छौँ, कसरी चिल्लाकार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा। त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ? म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि भई टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु र अब अन्त्यमा सबैसँग पनि म आग्रह गर्छु सम्मानीय सभामुख महोदय मार्फत, अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ। संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ, तर त्यो केही खराब मान्छे, केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन, तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने, त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो। ध्यान दिउँ। धन्यवाद।